नेकपा एमालेको ११औँ महाधिवेशन अन्तर्गत आइतबार काठमाडौँको भ्रिकुटी मण्डपमा बन्द सत्र भएको हो। बन्द सत्रमा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरे भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले छुट्टै अवधारणा पत्र समेत पेश गरे। एमालेको नयाँ नेतृत्वका लागि ओली र पोखरेल बीच प्रतिस्पर्धा हुने निश्चित भएको छ। विगतमा भीम रावल पनि ओलीसँग प्रतिस्पर्धा गर्दा पार्टीबाटै बाहिरिनुपर्ने अवस्था आएको स्मरण गर्दै कतिपयले भने सोही घटना सम्झँदै एमालेमा फुटको अवस्था आउने आकलन गरिरहेका छन्। यही समयमा पार्टीका नेताहरूले भने महाधिवेशनपछि पार्टी अझै एक ढिक्का र बलियो हुने बताइरहेका छन्। एमालेका नेताहरूले महाधिवेशनपछि पार्टी अझै एक ढिक्का र बलियो हुने बताएका हुन्। काठमाडौँमा जारी पार्टीको ११औँ महाधिवेशनमा सहभागी हुने क्रममा उनीहरूले नेतृत्व चयनमा सर्वसम्मत वा निर्वाचन जुनसुकै विधिबाट चयन गरिए पनि महाधिवेशनपछि पार्टी अझै एक ढिक्का र बलियो हुने बताए। साथै उनीहरूले विधान महाधिवेशनपछि पार्टीको केन्द्रीय महाधिवेशनले विधान संशोधन गर्नुलाई अन्यथा मान्न नहुने समेत बताएका छन्। एमाले नेता अग्नि खरेलले महाधिवेशनमा युवा प्रतिनिधित्वको विशेष ख्याल गरिएको बताएका छन्। पार्टीको नेतृत्व सहमतिमा नभए लोकतान्त्रिक विधिद्वारा चयन हुने भन्दै उनले पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा हुने बताए।
जुन महाधिवेशनमा जनता उपदलीय जनवाद र प्रतिस्पर्धा राजनीति प्रणालीलाई नेकपा एमाले स्वीकार गर्यो, त्यो महाधिवेशनदेखि नै हामीले प्रतिस्पर्धालाई स्वीकार गर्दै आएका छौँ र हरेक पटक हामीले महाधिवेशनमा प्रतिस्पर्धा गरेका छौँ। रहेको कुरो समूहबन्दीको कुरो, समूहबन्दी त्यो रूपमा होला भन्ने मलाई लाग्दैन, भर्सक त्यो नहोस् भन्ने कुराहरूको हाम्रो कुरो हो। हरेक सक्षम लिडरसिप त्यहाँ त्यो ठाउँमा छन्, सक्षम लिडरसिपले आफ्नै ढङ्गले पनि प्रतिस्पर्धा गर्न सक्छ। यसैले प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा स्वच्छ हुन्छ, प्रतिस्पर्धा स्वस्थ हुन्छ र प्रतिस्पर्धा प्रभावकारी हुन्छ।
एमाले नेता गोकुल बास्कोटाले पार्टीलाई मिलाएर लैजान पदाधिकारी र केन्द्रीय कमिटिको संख्या हेरफेर गरिएको बताए। उनले पार्टीमा निर्वाचन हुँदा कसैले अन्यथा मान्न नहुने भन्दै पराजित हुँदैमा पार्टी नै छाड्नुपर्ने अवस्था नआउने उनको जिकिर छ।
त्यति भए हुन्छ होला भन्ने नेतृत्वलाई लाग्यो। सर्वसम्मति एउटालाई हुने अर्कोलाई नहुने हुँदैन। सर्वसम्मति हुँदा आकाङ्क्षीहरू र मुख्य नेताहरू जम्मैको आकाङ्क्षी त अब यहाँ 301मा 1200 उम्मेदवारी पऱ्यो भने 1200लाई मिलाएर त हुँदैन, यो अनन्त श्रृङ्खला त यो बन्दैन। त्यसो हुँदाखेरि केपी शर्मा ओलीसित पर भएको भए तपाईँले यहाँ मलाई कसरी देख्नुभयो? किनभने म यही महाधिवेशनमा छु, उहाँको र मेरो डुङ्गा एउटै छ। उहाँ डुब्दा म पनि डुब्छु, म डुब्दा उहाँलाई पनि असर पर्छ, पर्दैन र उहाँ चाहिँ बाँच्नु होला र कुरा त्यही हुन्छ। त्यसो भइसकेपछि अब तिनजनाकै कुरा गर्नुहुन्छ भने 43 सालमा ईश्वर पोखरेल भेटेको मान्छे हो नि म। म हारेँ, मलाई पार्टीबाट निष्कासन गऱ्यो भने कुरा बेग्लै हो। निष्कासन नगर्दासम्म म भीम रावल हुन्न। घरै डढाउँछ भन्ने चाहिँ धुवाले घर डढ्छ र डढ्दैन नि त। त्यो उसले नि उसलाई भन्छ, उसले नि उसलाई भन्छ। नेपालमा त्यो भनि नै राखेको छ नि त। हाम्रो पार्टीमा मात्रै होइन, जम्मैतिर स्वाभाविक इजी इजी इजी।
स्वाभाविक रूपमा लिने यसलाई स्वाभाविक रूपमा।
कोही पनि त्यस्तो हुँदैन, कोही पनि भीम रावल बन्दैन, कसैले एमाले छोड्दैन।
जस्तो अध्यक्ष।
एमाले नेता पार्वत गुरुङले नेतृत्व चयनमा जस्तोसुकै प्रक्रिया अपनाए पनि महाधिवेशनपछि पार्टी झन एक ढिक्का हुने धारणा राखे।
सर्वसम्मत भएन भने लोकतान्त्रिक विधिबाट निर्वाचनबाट नेतृत्व निर्माण हुन्छ। महाधिवेशन पश्चात अहिले राष्ट्रिय महाधिवेशनले संशोधन नगर्ने त विषय नै होइन, यो हाम्रो नजिर पनि छ। चितवन महाधिवेशनमा पनि हामीले यसरी नै संशोधन गरेको हो, होइन? राष्ट्रिय महाधिवेशन नै सर्वोच्च निकाय हो, त्यसैले विधान महाधिवेशनले गरेको निर्णयलाई यसले संशोधन गर्न सक्छ। त्यो अधिकार अहिलेको राष्ट्रिय महाधिवेशनलाई छ। अहिलेको राष्ट्रिय आवश्यकता, अहिलेको पार्टीमा परेको एउटा जुन किसिमको चुनौती छ, बदलिँदो राजनीतिक परिस्थिति छ, यो परिस्थितिमा केपी शर्मा ओलीले नै नेतृत्व गर्दा नै यसको समाधान हुन सक्छ र यो राष्ट्रिय एउटा समस्यालाई हल गर्न सक्छन्। यो पार्टीभित्रको समस्या होइन, देशको समस्या हो।
एमाले नेत्री सुनिता बरालले सर्वसम्मतको सम्भावना रहेको भन्दै त्यसो हुन नसके उचित विधिबाट नेतृत्व चयन हुने बताएकी छन्। उनले पार्टीलाई बलियो बनाउँदै लैजानु पर्नेमा सबै नेताहरूको एकमत रहेको बताइन्।
प्रतिस्पर्धा हो, तर सर्वसम्मत हुने प्रयासको सम्भावना अझ पनि कायम छ। हामी त राजनीतिक रूपमा उहाँहरूले आफ्ना दाबी मात्रै प्रस्तुत गर्नुभएको हो। नोमिनेसन गएर हामी निर्वाचन प्रक्रिया प्रारम्भ नहुँदासम्मलाई हामी सर्वसम्मतिको प्रयास गर्छौँ नै। आज मात्रै त्यहाँबाट हलबाट दुईजना उपाध्यक्षज्यूहरूले अब निर्वाचनमा सहभागी नहुने, हामी उम्मेदवार नहुने, हामीलाई चाहिँ सल्लाहकारको रूपमा राख्नुहोस् या यो कमिटीले अब आउने कमिटीले त्यो खालको वातावरण बनाओस् भनेर भन्नुभएको छ। यस्तै हार्दिकता अरू नेताहरूले पनि देखाउने कुराको हामी अपेक्षा पनि गर्छौँ।
मङ्सिर 29 गतेसम्म चल्ने एमालेको महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। नेतृत्वमा अहिलेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दाबी गरेका छन्।